यो देशको निम्ति ज्यान गुमाउने ती मणिपुरको त्यो एउटा भलपैह्रोमा मेरा ती शहीद जवानहरूको निम्ति मेरो हृदयबाट उहाँहरूलाई नमन गर्न चाहन्छु, श्रद्धाञ्जली चढाउन चाहन्छु, जसले आफ्नो ज्यान मालको नोक्सान गरेर पनि देशलाई हरेक कणकणमा उहाँहरूको योगदान सराहनीय छ। यसुसले गर्दाखेरि उहाँहरूको आत्माले शान्ति पाओस् भन्नुको निम्ति हजुर सबैले नै मणिपुरमा भएका घटनामा एकैछिनको निम्ति उठेर उहाँहरूको आत्माले शान्ति पाओस् भन्नको निम्ति उहाँलाई श्रद्धाञ्जली चढाइदिने म 1 मिनटको निम्ति हजुरलाई निम्ति चढाउन चाहन्छु। हवस् त, धन्यवाद हजुरलाई। आज यो तालकटेरा स्टेडियममा हाम्रो स्वाभिमानको पक्षबाट हरितालिका तीजको आयोजना गर्नुभएका हाम्रा स्वाभिमानका भाइ प्रेम छेत्रीज्यू, साथै अनु बुहारी अनि उहाँका हरेक ट्रस्टका सहयोगीहरू, जसले आज यो प्रोग्रामलाई सफलीभूत पार्नलाई दिन रात एक गरेर मेहनत र परिश्रम गरेर तपाईँले आज यो तीजलाई सफल पार्नुमा हरेक दिन हरेक रात तपाईँहरूले कोसिस गर्नुभएका छन्। उहाँलाई मेरो हृदयबाट धेरै धेरै सम्झना माया छ। यो तीजको पर्व भगवान शिवलाई पाउनको निम्ति पार्वतीले धेरैभन्दा धेरै आफ्नो एउटा 107 युगसम्म उहाँले प्रतीक्षा गरेर आएका दिन यो तीज पर्व हो। 107 वर्ष युगमा उहाँले प्रतीक्षा गर्दा गर्दा 108 युगमा उहाँले फल प्राप्त पारेका दिन हुन्। यसुसले गर्दा आज मेरा छोराछोरीहरू, विशेष गरी छोरीहरू, जसले व्रत राखेर आजको यो तीज पर्वलाई मनाइरहनु भएका छन्, खुसियाली मनाइरहनु भएका छन्, आफ्नो संस्कृति, वेशभूषा, आफ्नो पहिचानको आधारमा हजुरहरू यहाँ उभिएर आज दिनभरि नै आफ्नो एउटा पतिको निम्ति, आफ्नो स्वामीको निम्ति आफ्नो व्रत बसेर आउने दिनको निम्ति उहाँहरूले उहाँहरूको वरदान माग्नको निम्ति पतिलाई कुनै प्रकारको कष्ट पीर मार्गले नसताओस्, कुनै प्रकारको विघ्न बाधाहरूले नछुओस्। मेरो पतिले आज मैले बसेको यो तीजको व्रतमा मैले उहाँप्रतिको एउटा भगवानलाई आशीर्वाद, जसरी पार्वतीले शिवलाई तपस्या गरेर प्राप्त गरेका थिए, त्यस्तै प्रकारले आज मेरो छोरीहरूले, मेरो दिदीबहिनीहरूले आफ्नो पतिको लागि, आफ्नो स्वामीको लागि पाउनुपर्ने र उहाँले गर्नुपर्ने योगदानको निम्ति आज दिन रात एक गरेर व्रत बसेर आज उहाँको निम्ति आयु माग्ने, उहाँको निम्ति आशीर्वाद माग्ने, हरेक कुरो उहाँहरूको आशीर्वादको आधारमा आफ्नो स्वामीले पाउने माग्ने दिन आजको दिन हो। उहाँले व्रत बसेर हरेक पलहरूमा आज एक थोपा पानी नखाइकन उहाँले व्रत बसेर आफ्नो पहिचान दिएको यो दिन हो, खुसियालीको दिन हो।
यो बेलामा हामीले भाषणभन्दा ज्यादा रमाइलो गर्न पर्छ, उत्साहित गर्न पर्छ, मिठो मिठो प्रकारको धुन सुन्न पर्छ, नाचगान सुन्न पर्छ। तर म तपाईँहरूलाई एउटै कुरा बताउन आएको हो, यो मेरो टोपी, साँच्चै नै यो मेरो टोपी सदा सर्वदा यो मेरो शिरमा रहिरहोस्। यो टोपी सदा सर्वदा मेरो शिरदेखि अन्य शिरमा नजाओस्। यो शिरले, यो टोपीको इज्जत र यो दौरा सुरुवालले मेरो इज्जत ढाक्न सकोस्। यो देशमा, भारत देश गणतान्त्रिक देश हो, जुन देशमा यो अनुहारले दिएको आहुति, यो अनुहारले दिएको योगदान, यो अनुहारले दिएको हरेक कण कणमा एक एक कत्रा खुन, जुन खुन आज दिएर देशको सात सिमानामा आज एक एक कत्रा खुन बगाएर यी व्यक्तिले दिएको योगदान यो देशले बुझ्न पर्छ। यो टोपीको सम्मान हुन पर्छ, यो दौरा सुरुवालको सम्मान हुन पर्छ। यसैको खातिर आज यो तालकटोरा स्टेडियममा भाइ प्रेम भाइले यहाँ मलाई निम्तो गर्यो, अनि मैले यो निम्तोमा मेरो अनुहार भएको मेरो आमा बाबाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, मेरो छोराछोरीहरूलाई एकैछिन भए पनि मेरो समय पैँचो उहाँलाई दिन चाहन्छु भनेर आज आएका हौँ। किनभने हामीले यो पहिचान गुमाउनु हुँदैन। यो तीजको पर्व आज नेपालको त्यो दृष्टिकोणदेखिको लिएर आज पैदा भएको यो एउटा तीजको कार्यक्रम आज भारतको हरेक प्रान्त प्रान्तमा तीजको पर्व आज मनाएर जान्छन्। यो कसैले सिकाएको हो भने नेपालको एउटा पर्वले सिकाएको हो, यो नेपाली सन्तानले सिकाएको, यो गोर्खे सन्तानले सिकाएको। र आज यसैको खातिर हरेक कण कणमा, हरेक पल पलमा आज यो तीजको पर्वहरू मनाइरहेका छौँ। पर्वले आज पहिचान दिइरहेका छौँ। अहिले तीज बिग्रिँदै गएका छन्, तीजको हरेक संस्कृति आज मेटिँदै गएका छन्, तीजलाई अर्कै भाषामा लाँदैछन्। तर अहिले केही अगाडि मेरा दिदीहरू आफ्नो व्रत बसेर, पतिको लागि व्रत बसेर, स्वामीको लागि व्रत बसेर, तर आफ्नो तीजको पर्वमा आफ्नो संस्कृति झल्काए मिठो प्रकारले। हजुरलाई एकदम मेरो हृदयबाट सलाम छ, हजुरलाई एकदम कोटी कोटी प्रणाम छ। र सबैलाई धेरै कुरा नगरौँ, हामी युनिटी हुनुपर्छ। जबसम्म युनिटी हुँदैनन् तबसम्म केही प्राप्त हुँदैनन्। कुनै पनि पौधाले आज फल दिन्छन् भने त्यसलाई स्याहार सुसार गर्नुपर्छ। जुन पौधालाई स्याहार सुसार गर्दैनौँ त्यसले फल प्राप्त गरेका हुँदैनन्, फल दिएका हुँदैनन्। र गोर्खा जातिले, नेपाली जातिले पनि आज जसरी हरितालिका तीज आज मनाइरहेका छौँ, यो एउटा पर्वको रूपमा, यसै प्रकारले हाम्रो जाति एकीकरणको निम्ति पनि हामी युनाइटेड भएर जसरी हामीले बोल्ने शब्द भाषा, नेपाली भाषा, गोर्खा भाषा, जुन भाषा आठौँ अनुसूचीमा प्राप्त भएका छन्, जुन भाषालाई बङ्गालको त्यो कुनामा मेरो आमाको जिब्रो काट्नु खोज्दाखेरि यो व्यक्ति हो, यो व्यक्ति हो, जिब्रो काटिदिनु हुँदैन मेरो आमाको जिब्रो। मेरो आमाको भाषा नेपाली भाषा हो, मेरो आमाको भाषा गोर्खा भाषा हो। त्यो गोर्खा भाषा, नेपाली भाषालाई छिनिदिनु हुँदैन, काटिदिनु हुँदैन। मेरो आमाको जिब्रो कसैले काट्छन् भने त्यो आमाले 10 महिना मलाई गर्भमा बोकेर पैदा गरेको यो छोरा हो, जुन छोराले आज त्यो आमाको स्वाभिमान बचाउन काम गरेका हुन्छन्, सम्मान बचाउन काम गरेका हुन्छन्। त्यसले गर्दा मेरो गोर्खा भाषा, नेपाली भाषा मासिनु हुँदैन भन्ने कुरामा मैले त्यति बेला भन्दाखेरि म 3.5 वर्ष घरदेखि बेघर भएका थिएँ। आज बेघर भएर हरेक कुना काप्चामा म आज लुकेर बसेका थिएँ, तर आज आजाद छु दाजुभाइ दिदीबहिनी हो, आजाद छु। मैले आज मेरो टोपी लाउन पाएको छु, मैले मेरो दौरा सुरुवाल लाउन पाएको छु, मेरो वेशभूषा लाउन पाएको छु, मेरो भाषा, मेरो संस्कृति आज बोल्न पाएको छु। यही नै मेरो स्वाभिमान हो। पैसा रुपियाँ भएर मात्र हुँदैन, धन सम्पत्तिले मात्र आज सम्मान र इज्जत हुँदैन। सम्मान र इज्जत हुन्छ भने आज हाम्रो इज्जत सम्मान बाँच्न छ भने यो दौरा सुरुवाल र ढाकाको टोपीले आज बचाएको हुन्छन्। यसैको खातिर हर पल हर जग्गामा आज म कुदिरहेको छु। मेरो स्वाभिमान बाँच्न पर्छ, मेरो गोर्खे टोपी बाँच्न पर्छ, मेरो दौरा सुरुवाल बाँच्न पर्छ भन्ने कुरोमा म लागिरहेको छु।
धेरै कुरा नगरौँ। आज यो तीजको कार्यक्रममा हजुरहरूसँग मैले समय एउटा पैसो मागेर आदान प्रदान गर्न पाएँ, यसको लागि नै धेरै धेरै माया सम्मानसँगै मेरो भाइ हाम्रो प्रेम छेत्री अनि अन्नु उहाँलाई एकछिन स्टेजमा आइदिने, एउटा खदा लाएर सम्मान गर्ने म उहाँलाई एउटा निम्तो गर्न चाहन्छु। धन्यवाद।